चाहिँ यो सागहरू टिप्नु पर्यो। यस्तो सबै अर्ग्यानिक रायोको साग। अब अहिले पर्कसँग खाने हो, तर पर्कमै लगाएर हुन्छ कि यो छुट्टै पकाएर खाने चाहिँ अब अहिले एकछिनमै थाहा होला। साथै यो म अकबरे पनि केही टिप्छु, त्यति छिप्पेको त छैन होला। यो पल्लोमा छ रहेछ, यहाँ पनि छ अकबरे, टिपेर लान्छु म। त्यसै गरी साथीहरू यहाँ धनियाँ पनि छ। धनियाँ चाहिँ एकदम ठुल्ठुलो भइसकेको छैन, मसिनो मसिनै छ, त्यहाँ परैसम्म छ। म धेरै लाँदिनँ, त्यही भएर यहाँ छाटेर लान्छु। अलिकति आफूलाई पुग्ने, अहिले खाना पुग्ने मात्रै लाग्छु थोरै। यताबाट पनि टिप्नु पर्यो, मसिनो मसिनो छ धनियाँ चाहिँ। यति भए भइहाल्यो धनियाँ पनि अहिलेलाई।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि म आज मुकबाङ भिडियोमा आएको छु साथीहरू। आज चाहिँ मसँग छ राइस अनि साग, बङ्गुरको मासुमा साग लगाएर पकाएको। प्राय सबै नेपालीहरूलाई चाहिँ मनपर्छ पर्कमा रायो साग लगाएर बनाएको। त्यसै गरी मसँग छ यहाँ टमेटोको अचार, टमेटो र धनियाँको अचार, अनि यहाँ छ अकबरे खोर्सानीहरू अनि फिङ्गर चिप्स, धनियाँ सलादहरू छ। हुन्छ, म चाहिँ सुरु गरेँ साथीहरू। First bite.
यसले निकाल्नु पर्यो चम्चीले। एकदम मिठो धनियाँ र टमाटरको अचार। अचारै भए पनि खोर्सानी टोक्ने बानी भएर।
धनियाँ त खाएकै रहेनछु हौ, अघि टिपेको धनियाँ बारीदेखि। दामी मिठो। पहिला पहिला साथीहरू बोसोहरू खानै सक्दिनँ थिएँ, आजकल चाहिँ बोसो मिठो लाग्छ। बानी भएर हो कि मोटाएर हो कि। लसुन, दुई तिनवटै अझै रहेछ, म त एउटा मात्रै खानु पर्यो अहिले चाहिँ।
अघिसम्म लाइन थिएन साथीहरू, अहिले लाइन आयो। खाना खाइसकेपछि लाइन पनि आयो। यसलाई चाहिँ साइड लाउनु पर्यो अब यता। कागती चाहिँ सबै खानु पर्यो। ओके साथीहरू, अब म एक थाल भात पनि खाइसकेँ, त्यत्रो तरकारी, अलिकति तरकारी चाहिँ उब्रियो, अनि सलादहरू सबै खाइसकेँ, फिङ्गर चिप्सहरू। हुन्छ साथीहरू, तपाईँहरूले यतिन्जेल मलाई हेरेर सपोर्ट गरिदिनु भएको लागि thank you very much. र आउँदो समयमा फेरि यसरी नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि सी you.